नमस्ते डाक्टर।
नमस्ते हजुर।
मेरो बच्चालाई पखाला नै ठिक हुँदैन, के गर्ने होला?
अहिले यो गर्मी दिनको पखाला हो यो। हजुरको यो दोस्रो पटक अस्पताल आइसक्नुभयो यो पखालाको कारणले गर्दा। बच्चाहरूले पुचुर पुचुर पातलो पातलो मकैको झोल जस्तो पखाला, यो भाइरल डायरिया हो र यो भाइरल डायरिया अहिले देशभरि नै फैलिएको छ। गर्मीको पखाला हो यो। 2 महिनादेखि 2 वर्षसम्मको बच्चाहरूलाई पहिले वाकवाकी लाग्ने, त्यसको केही घन्टापछि पखाला सुरु हुने हुन्छ र यसरी पखाला लाग्दैमा डराउनु पर्दैन। बच्चा यदि एकदम एक्टिभ छ, बच्चाको होस एकदम ठिक छ, बच्चाको तालु गडेको छैन, आँखामा आँसु छ, मुखमा थुक छ र पिसाबको मात्रा अघि पछि जस्तै गरिरहेछ, पिसाबको रङ पनि पानी जस्तै छ भने चिन्ता गर्नु पर्दैन। स्तनपान पनि राम्रै गरिरहेछन्?
हजुर।
स्तनपान पनि राम्रो गरिरहेछ, बच्चा झिझिरहेको छैन, खेलिरहेछ, बच्चा एकदम प्लेफुल छ, डराउनु पर्दैन। र यो भाइरल डायरिया हो, यो कोही बच्चामा 7 दिन, कसैसँग 10 दिन चल्न सक्छ। अहिले यो दाङ लगायत देशका विभिन्न भागमा गर्मीको पखाला विशेष गरेर 2 महिनादेखि 2 वर्षसम्मका बालबालिकाहरूमा ह्वात्तै बढेको छ। कारण जीवनजल पानी दिइराख्न, जतिपटक तलबाट बच्चाले पातलो दिशा गर्छ त्यति जीवनजल पानी दिने र जिङ्क चक्की दिनमा एकपटक खुवाउनु होला 10 दिनसम्म। र यदि बच्चाको उमेर 6 महिनादेखि माथि छ भने अलिअलि दही र केरा पनि खुवाउनुला। दहीमा ल्याक्टोब्यासिलस नामको कीटाणु हुन्छ, त्यसले आन्द्राको स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ र केरामा पोटासियम नामको तत्त्व हुन्छ, जुन पखालाबाट पोटासियम लस भएको हुन्छ शरीरमा, त्यसलाई रिफ्रेस गर्ने काम गर्छ भने चिन्ता गर्नु पर्दैन हजुर।
धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद छ।